फिकल स्लज प्लान्ट 4 हेक्टरमा फैलिएको छ। प्रतिदिन 28 घनमिटर यसमा चाहिँ हामीले राख्न मिल्नेछ। 24 करोड रुपियाँ चाहिँ यसको चाहिँ लागत चाहिँ रहेको छ।
धनगढी उपमहानगरपालिकाले जहाँ एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गरिरहनु भएको छ, यसको पृष्ठभूमिका बारेमा बताइदिनुहोस् न।
यस्तो छ, यो एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र भन्दै गर्दाखेरि यो भित्र दुईटा युनिट छ हाम्रो। यो भित्र एउटा ठोस फोहोर मैला व्यवस्थापनको लागि व्यवस्थापन केन्द्र छ। यसमा चाहिँ जसलाई चाहिँ ठोस फोहोर मैला यहाँ आइसकेपछि त्यसलाई चाहिँ छुट्याउने, त्यसलाई चाहिँ त्यसपछि छुट्याइसकेपछि काम लाग्ने हाम्रो विभिन्न चरणमा काम लाग्ने कुराहरूलाई चाहिँ छुट्याएर त्यसलाई बेचबिखन गर्ने, अनि त्यसपछि बचेको फोहोरहरूलाई चाहिँ जल जमिन वायुलाई चाहिँ असर नगर्ने हिसाबले चाहिँ त्यसलाई विसर्जन गर्ने अहिलेको अत्याधुनिक प्रविधिहरू यो भित्र रहेको छ भने सँगसँगै अर्को एउटा व्यवस्थापन प्रणाली छ जसलाई चाहिँ हामीले दिशाजन्य लेदो व्यवस्थापन प्रणाली भन्छौँ, जसमा चाहिँ घरहरूमा चाहिँ जुन दिशाजन्य लेदो सङ्कलन भएको हुन्छ जुनको सेप्टिक ट्याङ्कीमा, त्यो चाहिँ यहाँ ल्याएर यहाँ त्यसलाई चाहिँ हामीले लेदोलाई एकतर्फ अनि त्यसपछि त्यसमा रहेको तरल पदार्थलाई एकतर्फ लगेर तरल पदार्थलाई चाहिँ हामीले नेपाल सरकारको स्ट्यान्डर्ड अनुसार चाहिँ त्यसलाई हेरेर अन्तिममा चाहिँ जाँच गरेर विभिन्न चरणमा त्यसलाई चाहिँ पास गराउँछौँ। त्यो पास गराइसकेपछि त्यसको अन्तिम चरणमा चाहिँ चेक गरेर त्यो अनुसारको हामी त्यसलाई चाहिँ त्यो अरू उसमा चाहिँ डिस्चार्ज गर्छौँ भने लेदो पदार्थबाट हामीले मल निकालेर त्यसलाई चाहिँ विभिन्न प्रयोगमा गर्न सकिन्छ। यो धनगढी महानगरपालिकामा यो निर्माण हुन लागेको यो चाहिँ लगभग 14 महिना जति हुन थाल्यो यो एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र। यसको निर्माणमा चाहिँ हाम्रो धनगढी महानगरपालिका एउटा साझेदार संस्था हो भने शहरी विकास मन्त्रालय सँगसँगै यसमा चाहिँ एसियाली विकास बैंकको पनि यसमा चाहिँ रहेको छ। यो निर्माण हुँदै गर्दाखेरि यसको जम्मा चाहिँ 22 हेक्टर एरिया हो। 22 हेक्टर एरियामा चाहिँ यो लगभग भन्नुहुन्छ भने दुइटैको लागत हेर्नुहुन्छ भने 1 अरब 24 करोडको चान्चुन यसमा चाहिँ लागत चाहिँ रहेको छ।
यसमा यदि फिकल स्लज ट्रिटमेन्ट प्लान्टलाई मात्र हामीले छुट्याएर हेर्ने हो भने यसको क्षमता र यसको लागत कति छ सर?
फिकल स्लज प्लान्टलाई हेर्नुहुन्छ भने यसको यो 4 हेक्टरमा फैलिएको छ। 4 हेक्टरमा यो निर्माण भएको छ। यसको चाहिँ यसलाई चाहिँ प्रतिदिन 28 घनमिटर यसमा चाहिँ हामीले राख्न मिल्नेछ र भने यसको लागत चाहिँ हजुरको हेर्नुहुन्छ भने 24 करोड रुपियाँ चाहिँ यसको चाहिँ लागत चाहिँ रहेको छ।
धनगढी उपमहानगरपालिकाभित्र उत्पादन हुने मानव मलमूत्रहरूको व्यवस्थापन अहिले चाहिँ कसरी हुँदै आएको छ?
अब अहिले यस्तो छ, धनगढी महानगरपालिका स्वयंले आफैले यसमा चाहिँ केही गरेको छैन। यसमा चाहिँ प्राइभेट पार्टनर, प्राइभेटहरू चाहिँ जसले चाहिँ घर घरमा गएर यो दिशाजन्य लेदो पदार्थ चाहिँ सङ्कलन गरेर लिएर आउनुहुन्छ, उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ भने कसैले हाम्रो प्र्याक्टिसमा हामीले उहाँहरूको हेरिरहेको छौँ, कसैले चाहिँ के गरिराख्नु भएको छ घरमै पनि नजिकको मान्छेलाई असर नगर्ने ठाउँहरूमा खाडल खनेर त्यो खाडलमा चाहिँ त्यसलाई विसर्जन गर्नुभएको छ र त्यसलाई चाहिँ सनको उसमा चाहिँ रिफ्ल्याक्ट गरेर त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गर्नुभएको छ भने अरू कसैले चाहिँ घरभन्दा टाढा रहेर टाढा चाहिँ मानवलाई चाहिँ असर नगर्ने हिसाबले विसर्जन गर्नुभएको छ र कसैले चाहिँ खेतबारीमा पनि त्यसलाई युज गर्नुभएको छ। यद्यपि अब यो टेक्निकली हेर्नुहुन्छ भने यी प्रवृत्तिहरू सबै प्रविधिहरूमा केही न केही फ्लजहरू छन्। अब जस्तो खेतबारीमा पनि त्यसरी युज गर्नु नमिल्ने हो, किनभने अब अहिले कुनै पनि व्यवस्थापन नभएको हुनाले यसलाई त्यसरी चाहिँ व्यवस्थापन उहाँहरूले गरिराख्नु भएको छ। अब सर्फेस रनअफ भएर त्यो वाटर बडीहरूमा मिसिएर त्यो कन्टामिनेसन भएर त्यहाँ चाहिँ रोगहरू लाग्न सक्ने अवस्था चाहिँ हुन्छ। यो वातावरण मैत्री र स्वास्थ्यको हिसाबले चाहिँ उचित व्यवस्थापन चाहिँ होइन। अब यो धनगढी महानगरपालिकामा जुन निर्माण भएको एफएसटिपी निर्माण भइसकेपछि हामीहरूले उहाँहरूलाई पनि यसमा चाहिँ समाहित गराउँछौँ र त्यो समाहित गराइसकेपछि उहाँहरूले पनि यसमा चाहिँ यहाँ ल्याएर विसर्जन गर्नुहुन्छ र त्यसपछि यसको उचित व्यवस्थापन चाहिँ हुने हामीले आशा लिएका छौँ।
अहिले चाहिँ दैनिक धनगढी उपमहानगरपालिकाभित्र ती प्राइभेट सेक्टरहरूले सङ्कलन गरिने फिकल स्लजको परिमाण कति होला सर? केही त्यस्ता तथ्याङ्क, केही त्यस्तो अध्ययन भएको छ?
अब यस्तो छ, यो यसमा अध्ययनको हिसाबले हेर्नुहुन्छ भने थुप्रै अब त्यसलाई अथेन्टिक अब एकदमै आधिकारिक रूपमा अध्ययन भएका भनेको इन्फो भन्ने संस्थाले केही समय अगाडि गर्नुभएको अध्ययनमा चाहिँ 89 घनमिटर प्रतिदिन चाहिँ उत्पादन हुन्छ, मतलब निष्कासन हुन्छ, उहाँहरूले सङ्कलन गर्नुहुन्छ भन्ने एउटा रिपोर्ट चाहिँ उहाँहरूले दिनुभएको छ। त्यो रिपोर्ट अनुसार चाहिँ यो अहिलेको जुन निर्माण भइरहेको उसमा चाहिँ थोरै ग्याप देखिन्छ। यद्यपि यसलाई चाहिँ अझै करेक्सन गर्नुपर्ने, अझै यसमा चाहिँ सूक्ष्म रूपमा चाहिँ अध्ययन गर्नुपर्ने एकदमै अझै जरुरी चाहिँ देख्छु मैले।
अब यो फिकल स्लज ट्रिटमेन्ट प्लान्ट पनि बनिरहेको अवस्थामा यसको नियमनका लागि चाहिँ यहाँहरूसँग के कस्ता कानुनी औजारहरू तयार भएको छ सर?
अब यस्तो छ सर, हामीले फोहोर मैला व्यवस्थापन केन्द्रमा जुन चाहिँ चाहिने हाम्रो अब अपरेटिङ म्यानुअलहरू त हामी यसलाई सञ्चालन चरणमा आउँदै गर्दाखेरि हामी यो बनाउन सक्छौँ भने यसरी कानुनी औजारहरूको रूपमा धनगढी महानगरपालिकाले सङ्घ सरकारको फोहोर मैला व्यवस्थापन ऐन अनुसार नै धनगढी महानगरपालिकामा फोहोर मैला व्यवस्थापन ऐन 2074 निर्माण गरेको छ। सँगसँगै फोहोर मैला व्यवस्थापन नियमावली पनि हामीसँग उपलब्ध छ। त्यसको आधारमा रहेर धनगढी महानगरपालिकाले फोहोर सङ्कलन, ट्रान्सपोर्टेसन कसरी गर्ने, कुन प्रकारले गर्ने, यहाँ चाहिँ त्यसलाई चाहिँ कसरी अपरेट गर्ने भनेर नियमावलीमा पनि उल्लेख गरेका छौँ। र दिशाजन्य लेदोको पदार्थको उसमा व्यवस्थापनको रूपमा हेर्नुहुन्छ भने त्यो चाहिँ अहिले हामीले त्यो अपरेटिङ गाइडलाइन चाहिँ धनगढी महानगरपालिकाले ड्राफ्टको रूपमा चाहिँ बनाइसकेको छ। तर त्यसलाई हामीले अहिले राजपत्रमा चाहिँ निकालेका छैनौँ। तर त्यसलाई चाहिँ भोलिको दिनमा हामीले यहाँ रहेको उस अनुसार चाहिँ त्यसलाई चाहिँ निकालेर राजपत्रमा निकालेर त्यो अनुसार चाहिँ म्यानुअली इम्प्लिमेन्टेसनमा चाहिँ लैजान्छौँ। अनि सँगसँगै अब भोलिको दिनमा यहाँ चाहिँ दिशाजन्य लेदो पदार्थ आइसकेपछि त्यसमा चाहिँ ट्यारिफ सेट गर्नुपर्ने जुन प्राइभेटहरू जुन अहिले काम गरिराख्नु भएको छ उहाँले यसमा राखे बापत कति राख्नु, कति लिने, कति के गर्ने भन्ने कुरा यो चाहिँ छलफलको चरणमै चाहिँ रहेको छ। त्यो ट्यारिफको चाहिँ हामीले यो सञ्चालनमा चरणमा आउँदै गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ हामीले त्यो चाहिँ सिद्ध्याइसक्छौँ।
अहिले पनि त धनगढी उपमहानगरपालिकाको फोहोरहरू एक ठाउँमा लगेर त्यहीँनिर सेग्रिगेसन गर्ने र त्यसलाई चाहिँ पुनः प्रयोग गर्ने, बिक्री गर्ने लगायतका काम त हुँदै रहेछन्। यो निर्माण सम्पन्न भएपछि चाहिँ त्यहाँको यता सार्ने हो कि यथावत रहने हो सर?
त्यसलाई चाहिँ हामीले एउटा त्यसलाई चाहिँ विभिन्न ट्रान्सफर स्टेसनको रूपमा पनि युज गर्न सकियो अथवा चाहिँ स्टोरेज हाउसका रूपमा पनि स्थापना गर्न सकियो। त्यसलाई चाहिँ विभिन्न अरू वैकल्पिक उपायहरू चाहिँ गर्न सकिन्छ र हामीले एकदम ह्युज मात्रामा चाहिँ फोहोर मैला व्यवस्थापनको चाहिँ अरू सबै एक्टिभिटी चाहिँ यहीँ चाहिँ गर्छौँ हामीले एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रमा।
अब यो निर्माणाधीन अवस्थामा रहेको फिकल स्लज ट्रिटमेन्ट प्लान्ट र इन्टिग्रेटेड वेस्ट ट्रिटमेन्ट सेन्टर यो सम्पन्न भएर सञ्चालनमा आइसकेपछि वातावरणीय क्षेत्रमा धनगढी उपमहानगरपालिकाले कस्तो अपेक्षा राखेको छ?
यो भन्दै गर्दाखेरि यहाँ चाहिँ थुप्रै अरू टायरहरू पनि हुन्छन् यो फोहोर मैला व्यवस्थापनमा। जस्तो यसमा कस्तो हुन्छ भने स्थानीय सरकार एउटा टायर भयो भने त्यो सँगसँगै प्राइभेट सेक्टर पनि अर्को टायर हो भने यसमा चाहिँ पब्लिक पनि अर्को टायर हो। अब हामीले यो एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्र बनाइसकेपछि फोहोर नै पुरै एकदमै छुट्टिएर एकदमै पुरै एकदमै यसको समस्या समाधान हुन्छ भनेर भन्न सकिँदैन। किनभने जब पब्लिकले फोहोर जथाभावी नफाल्ने अनि त्यसपछि फोहोर चाहिँ मेरो दायित्व हो भन्ने कुरा सम्झिँदैन तबसम्म चाहिँ हामीले एकदम सफा सुन्दर चाहिँ सहर पाउँदैन। यद्यपि हामीले यो एउटा चाहिँ हामीसँग इन्फ्रास्ट्रक्चरको लेभलको चाहिँ हामीसँग पुरै भयो, सबै कुरा चाहिँ तलदेखि माथिसम्म हामीले इन्फ्रास्ट्रक्चर लेभल चाहिँ पायौँ। तर त्यो इन्फ्रास्ट्रक्चरलाई पनि सही तरिकाले चलाउने भनेको सोर्स सेग्रिगेसन नै हो। सोर्स सेग्रिगेसन, फोहोरलाई मिनिमाइजेसन गर्ने अनि बल्ल चाहिँ जब कि यसको आयु चाहिँ बढ्ने हो। अब यो धनगढी महानगरपालिकाले यत्रो लगानी लगाउनलाई, यत्रो लगानी लगाएर जुन फोहोर मैला व्यवस्थापन केन्द्र बनाइएको छ, यो लगानी लगाउनलाई सोच्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि पब्लिकले के गरिदिनु पर्यो भने यो फोहोरलाई चाहिँ सकभर चाहिँ मिनिमाइजेसन, सोर्स सेग्रिगेसन गरिदिन ताकि चाहिँ फोहोर चाहिँ युज होस्। फोहोरलाई चाहिँ जुन लिनियर इकोनोमीमा सोच्ने गर्थ्यो, अहिलेसम्म पनि हामीले जुन हाइरार्की फोहोरको हाइरार्कीमा हेर्छौँ, हामीले चाहिँ लिस्ट कुरा तलको कुरालाई चाहिँ पहिलो अगाडि प्रायोरिटी दिन्छौँ। त्यो के हो भने डिस्पोजललाई। तर हामीले चाहिँ प्रायोरिटी के दिएका छौँ भने मिनिमाइजेसनलाई, अनि त्यसपछि सोर्स सेग्रिगेसनलाई, अनि त्यसपछि रिसाइकल रियुजलाई, अनि त्यसपछि बल्ल अनि फाइनलमा गएर हामीले अनि त्यसपछि फाइनल डिस्पोजलको कुरा गऱ्यौँ अनि बल्ल यसको आयु चाहिँ बढ्ने हुन्छ। यो कुराहरूलाई मध्यनजर गरेर पब्लिकहरूले पनि यसलाई चाहिँ हामीलाई साथ दिनुभयो भने यो धनगढीलाई चाहिँ हामीले छिट्टै चाहिँ सफा सुन्दर सहर चाहिँ एकदमै बनाउन सक्छौँ।
हुन्छ, यो समय र विचार प्रदान गर्नुभयो। समय र विचारका लागि अशोक अवस्थी सर, यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद सर।